नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। सजस्तै आज पनि एउटा रमाइलो कथा लिएर उपस्थित भएकी छु। आशा गर्दछु यो कथा पनि यहाँहरूलाई मनपर्नेछ। आउनुहोस् अब कथा सुरु गरौँ है त। कुरा आजभन्दा धेरै अगाडिको हो। हिमालयको काखमा एउटा अति नै रमणीय गाउँ थियो। त्यस गाउँमा एक जोडी बुढाबुढी बस्थे। ती बुढाबुढी साह्रै गरिब थिए। गरिब भएको कारणले गर्दा उनीहरू दाउरा बेचेर आफ्नो गुजारा चलाउने गर्थे। ती बुढाबुढी मध्ये बुढा चाहिँ भने साह्रै राम्रा थिए अनि दयालु पनि। तर तिनको बुढी चाहिँ भने उनको ठिक विपरीत, साह्रै ईर्ष्यालु अनि कसैको भलो भएको देखि नसहने। उनी जहिले पनि आफ्नो छरछिमेकहरूसँग झगडा मात्रै गरिरहन्थिन्, जसको कारणले गर्दा बुढा चैलाई जिउन निकै गाह्रो भएको थियो। ती बुढी बिहान घाम उदाएदेखि राति नसुतिन्जेलसम्म खालि कर्कर कर्कर गरिरहन्थिन् अनि बुढो चैलाई पनि नाना भाँती भनेर गाली मात्र गरिरहन्थिन्। यो देखेर त्यो बुढा चैलाई साह्रै दिक्क लागेर आउँथ्यो। तर के गर्नु, परिवारको नाममा एकअर्का बाहेक अरू कोही पनि थिएन। एक ताकाको कुरा हो, बुढा चाहिँ दाउरा काट्न भनेर जङ्गल गएका थिए। त्यति नै बेला बाटोमा उसले एउटा सानो अन्डा भेट्यो अनि त्यस अन्डालाई हातमा समातेर पक्कै पनि कुनै गुडबाट चराको अन्डा खसेको हुनुपर्छ भनेर यताउता हेऱ्यो। तर उसले कतै पनि गुड भेटाएन। अनि उसले सोच्यो, अब यो अन्डालाई यहीँ राख्यो भने त पक्कै पनि कुनै जनावरले खाइदिन्छ, होइन भने कुल्चेर भए पनि फुटाइदिन्छ, बरु यसलाई घरै लिएर जान्छु। यति सोचेर उसले त्यो अन्डालाई घर लिएर जाने निधो गर्यो अनि आफ्नो दाउरोको भारी बोकेर घरतिर लाग्यो। उता घरमा बुढी चाहिँ भने सधैँ जस्तो मुरमुरिएर बसिरहेकी थिए अनि बुढो चाहिँले आँगनीमा टेक्न नपाउँदै फतफताउन थाली। होइन, यो मान्छेको के पारा हो, एक भारी दाउरा ल्याउन पनि पुरै दिन लाग्छ, घाम डुबिसक्यो। बुढी चाहिँ यस्तै यस्तै कुराले फतफताइरहेकी थिए। बुढा चाहिँले भने सुने नसुने गरेर दाउराको भारी बिसायो अनि हात खुट्टा धोएर सरासर घरभित्र पस्यो। उसले आफूले ल्याएको चराको अन्डाको बारेमा बुढीलाई केही पनि भनेनन् अनि अन्डालाई लगेर एउटा कपडाको पोको बनाएर लुकाएर बुढीले नभेट्ने ठाउँमा लगेर राख्यो। त्यो रात उनीहरूको त्यत्तिकै बित्यो। भोलिपल्ट बिहान हुने बित्तिकै बुढी चाहिँ उठेर आफ्नो चोला चौकामा लागिन् अनि त्यतिकैमा बुढा चाहिँ पनि उठेर बाहिर निस्किन मात्र के लागेका थिए, उनले केही आवाजहरू सुने। त्यसपछि उनले यसो ध्यान लगाएर सुनेको त चराको आवाज पो रहेछ। त्यसपछि उनी हतनपत आफूले अन्डा राखेको पोकोतिर गए र यसो हेर्दा त एउटा सानो चराको बच्चा। यो देखेर बुढो चाहिँ निकै खुसी भयो अनि चरालाई बिस्तारै हातमा उठायो। त्यसपछि बुढोलाई पर्यो फसाद। बुढी चाहिँलाई भनौँ भने मलाई हिजै किन भनिनस् भनेर बस्ती खानु दिँदैन, नभनिकन चरालाई जङ्गलमा लगेर छोडौँ भने यो भर्खरै कोरेलेको चरा, आमा पनि छैन, मरिहाल्ला। त्यसपछि बुढा चाहिँले एउटा जुक्ति सोच्यो अनि चरालाई आफ्नो खल्तीमा हालेर घर पछाडि चर्पी गए जस्तो गर्यो अनि चर्पीबाटै कराउन थाल्यो, बुढी ए बुढी, झट्टै यहाँ घर पछाडि आइज आइज। अनि बुढी चाहिँ पनि होइन यो बुढालाई के भएछ, बिहान बिहान किन चिच्याउँछन् भनेर घर पछाडि आइन्। त्यसपछि बुढा चाहिँले चराको बच्चा देखाउँदै भन्न थाले, हेर त बुढी, चराले बच्चा कोरेलेर यहीँ छोडेर गएछ, लौ न यो बच्चालाई अब के गर्ने होला। बुढाको कुरा सुनिसकेपछि चरालाई हेर्दै बुढीले भनी, अब अरू केही काम छैन, जङ्गलभरिका पशुपन्छी ल्याएर पाल्न थाल, खुरुक्क नभरे दाउरा लिन जाँदाखेरि यसलाई जङ्गलमा छोडेर आऊ। त्यसपछि बुढा चाहिँले बुढीलाई सम्झाउँदै भन्न थाले, हेर बुढी, यो सानो बचेराले किन खान्छ र, अनि यसलाई हामीले किन गर्नुपर्ने हो र? जङ्गलमा लगेर छोडिदिँदा जङ्गली जनावरहरूको शिकार होला अनि आमा पनि नभएको यो टुहुरो त्यहीँ मर्ला, बरु यहीँ रह्यो भने कमसे कम जीवित त रहला, दुई चार दिनपछि पखेटा लागेपछि त आफै उडेर गइहाल्छ नि। अनि बुढी चाहिँ फेरि फतफताउँदै भन्न थाली, मैले भनेको त कहिले सुन्या हो र, जसलाई जे मन लाग्छ त्यही गरे हुन्छ। यसरी कराउँदै बुढी चाहिँ त्यहाँबाट आफ्नो बाटो लागि। अनि बुढो चाहिँ चरालाई मायाले सुमसुमाउन थाल्यो। त्यो चराको बचेरा मान्छे जस्तै गरी बोल्न पनि सक्थ्यो। यो देखेर बुढा चाहिँ झनै धेरै खुसी भयो। अब ती बुढालाई आफ्नो दुःख पोख्ने एउटा साथी मिलेको थियो। यसरी चरा ल्याएको केही समयपछि त्यस चरा बिस्तारै एउटा सुन्दर भँगेरामा परिणत हुन थाल्यो। उनी सुत्दा होस् या खाँदा या त जङ्गल जाँदा त्यो चरालाई आफूसँगै लिएर जान्थ्यो अनि आफ्नो मनको सम्पूर्ण पीडा त्यही भँगेरासँग पोख्ने गर्थ्यो। यसरी नै उनीहरूको दिन बितिरहेको थियो। उता बुढी चाहिँ भने भँगेरालाई फुटेको आँखाले देखि सहन्नथिए। भँगेरा आँगनीमा बसेको देखियो कि उनी जे भेटायो त्यसको झटारो हान्थिन्। एक दिनको कुरा हो, बुढा चाहिँ खेतमा गएको बेलामा बुढी चाहिँ लुगा धोइरहेकी थिइन्। यसरी धेरै लुगा धुन परेकोमा उनलाई धेरै रिस पनि उठिरहेको थियो। तैपनि जसोतसो गरेर लुगा धोएर उनले आँगनीको डिलमा सुकाइन्। यसरी लुगा सुकाएर उनी घरभित्र मात्र के बसेकी थिइन्, त्यति नै बेला आकाशमा केही बकुलाका हुलहरू आएर ती बुढीको लुगामा बिस्टाइदिए। त्यसको केही समयमा बुढी बाहिर निस्केर हेर्दा त आफूले बल्ल बल्ल धोएको लुगाभरि चराको बिष्ट देखेपछि उनको रिसको सीमा रहेन। अनि पिँढीमा बसिरहेको भँगेरालाई कराउँदै भन्न थालिन्, यो बजियाले मेरो जिन्दगी नर्कै बनाउने भयो। बल्ल बल्ल धोएको लुगामा फेरि बिस्टाएछ, तँलाई त आज म छोड्दै छोड्दिन। यति भनेर ती बुढीले च्याप्प भँगेरालाई समाती। भँगेराले मैले गरेको होइन भनेर लाख सम्झाउने कोसिस गरे पनि बुढीले भँगेराको कुरा सुन्दै सुनिन। अनि भित्रबाट कैँची ल्याएर भँगेराको जिब्रो कट्याक्क काटिदिन्। यसरी जिब्रो काट्दा भँगेरालाई असह्य पीडा भयो। ऊ जोड जोडसँग रुन लाग्यो। उता बुढी भने भतभताउन लागिन्, तँ बच्चे यहाँबाट उडेर अहिले नै गइहाल, होइन भने तेरो जिब्रो मात्र होइन मुन्ठे निमोठी दिउँला। यति भन्दै बुढी रिसाएर भँगेरालाई आँगनबाट तल हुइँकाइदिन्। बिचरा भँगेरा पनि आफ्नो जिब्रा काटिएको पीडा सहन नसकेर रगताम्य मुख लिएर रुँदै रुँदै जङ्गलतिर उड्यो। यसरी जाँदाखेरि भँगेराले अब यी बुढाबुढीको घरमा कहिल्यै फर्किन भनेर प्रतिज्ञा पनि गर्यो। जब बेलुका घाम डाँडामा पुग्यो, बुढो चाहिँ दाउराको भारी लिएर घर आइपुगे। घरमा आउँदा यताउता भँगेरालाई खोजे, तर भँगेरा कतै नदेखेपछि बुढी चाहिँलाई सोधे, होइन है बुढी, आज यो भँगेरो कता गएछ? देख्दा पनि देख्दिन। म आएको थाहा पाउने बित्तिकै अगाडि आएर फुरफुर फुरफुर गरेर नाच्थ्यो, होइन कहाँ गएछ आज? यति भन्दै उसले भँगेरालाई बोलाउन थाल्यो। तर पनि भँगेरा नआएपछि उसले फेरि बुढीलाई सोध्यो। बुढी भने उता रिसले आगो भएकी थिए, उसले केही पनि बोलिन। अनि बुढा चाहिँ घरबाट बाहिर यसो निस्केर हेर्दा त आँगनीमा काटिएको जिब्रो र रगत देख्दा बुढाको हंसले ठाउँ छोड्यो। यो देखेर उनलाई धेरै रिस उठ्यो अनि ऊभित्र गएर बुढी चाहिँलाई कराउन थाल्यो। यसै कारणले गर्दा बुढाबुढीमा त्यो एउटा ठुलो झगडा पर्यो अनि कति दिनसम्म उनीहरूबीच बोलचाल धरी भएन। बुढी चाहिँ भने त्यस भँगेराबाट बल्ल छुटकारा पाइयो भनेर मक्खै थिइन्। तर उता बुढा चाहिँलाई भने आफूले छोरा चाहिँ पारेको भँगेराको जिब्रो काटिँदा र उनले आफूलाई यसरी छोडेर जाँदा साह्रै चिन्ता परेको थियो। उनलाई भँगेराको सम्झनाले दिनरात सताउँथ्यो। एक दिनको कुरा हो, बुढा चाहिँ दाउरा काट्न भनेर जङ्गल गएका थिए। यसरी जङ्गलमा जाँदा जाँदा पछाडिबाट कसैले बुढो चाहिँलाई नमस्ते बुवा भनेर भन्यो। यो देखेर बुढो चाहिँ झसक्क झस्किएर यसो पछाडि फर्केर हेरेको त त्यही भँगेरो। भँगेरालाई यसरी आफ्नो सामुन्ने देखेर बुढो चाहिँ साह्रै खुसी भए अनि त्यस भँगेरालाई हातमा लिएर आफ्नो बुढीले देखाएको निर्दयताप्रति माफी पनि मागे। बुढोको आँखाबाट हर्ष र विस्मातका आँसुहरू बगिरहेका थिए। यसरी लामो समयपछि बुढोलाई देख्दा भँगेराले पनि आफ्नो आँखाबाट आँसु थाम्न सकेन। त्यसपछि दुवैजना त्यहाँ बसेर केही भलाकुसारी गर्न थाले।
भँगेराले त्यहाँबाट उडेर गएपछि के के भयो भन्ने कुरा सबै बुढोलाई भने। यसरी धेरै समयसम्म गफ गरिसकेपछि भँगेराले भन्यो, बुवा हेर्नुहोस्, मेरो घर जाउँ, त्यहाँ मेरो परिवारहरू छन्, तपाईँलाई मेरो सबै परिवारहरूसँग चिनाजानी गराउँछु। बुढा पनि हुन्छ भनेर भँगेरासँगै लागेर उसको घरतिर गए। यसरी त्यहाँबाट केही समय हिँडेपछि उनीहरू एउटा निकै नै रमणीय ठाउँमा पुगे, जहाँ एउटा ठुलो झरना झरझर गरी झरिरहेको थियो। त्यसैको तलपट्टि एउटा सङ्लो खोला कलकल गरी बगिरहेको अनि वरिपरि पनि रङ्गी बिरङ्गी फुलहरू। जङ्गलको माझमा यो दृश्य निकै नै मनमोहक थियो। त्यसै खोलाको छेउमा एउटा रुखमाथि त्यस भँगेराको गुड थियो, जहाँ त्यो भँगेरा आफ्नो परिवारहरूसँग बस्थ्यो। यसरी त्यो रुखनिर पुगिसकेपछि भँगेराले आफ्नो सबै परिवारलाई तल बोलाए र बुढासँग परिचय गराए। भँगेरा भँगेरीले बुढोको खुब स्वागत सत्कार गरे अनि उनलाई मिठा मिठा खानेकुराहरू पनि खान दिए। घरमा सधैँ बुढीको गाली र कचकच सुनिरहेको बुढालाई यस्तो न्यानो माया र सत्कार पाउँदा निकै खुसी लागिरहेको थियो। यसरी उनीहरूसँग केही समय बिताइसकेपछि बुढो चैँले भन्यो, बाबु, तिमीसँग भेट हुन्छ भन्ने आशा त मलाई 10 मनमा एक मन पनि थिएन, तैपनि दैवको दृष्टि परेर आज भेट भयो। तिमीलाई तिम्रो परिवारसँग खुसी देख्दा मलाई मनमा पनि धेरै सन्तोक भयो। राति पनि पर्न लाग्यो, अब भने मलाई बिदा देऊ। बुढाको यस्तो कुरा सुनेर भँगेरा र भँगेरीले त्यस दिन त्यहीँ बस्न आग्रह गरे। यसरी उनीहरूले धेरै कर गरिसकेपछि बुढा त्यस दिन त्यहीँ बस्न राजी भए। यसरी उनीहरू रातभरि गफ गरेर बिताए। बुढा चैँले भँगेराका बच्चा बच्चीहरूलाई भँगेरालाई कसरी भेटाएको र त्यस अन्डाबाट भँगेरा निस्किँदा ऊ कति खुसी भएको थियो भन्ने कुरा सबै सुनाए। यसरी मिठा मिठा गफ गर्दा गर्दै रात पनि बित्यो। जब बिहानको घाम झुल्किन थाल्यो, बुढा चैँले बिदा मागेर जान लागे। यसरी जाने बेलामा भँगेराले भन्यो, बुवा एकैछिन पर्खनुहोस्। यति भनेर भँगेरा र भँगेरी दुवैजना भुर्र उडेर त्यसै रुखको एउटा टोक्रामा गएर एउटा पोको लिएर आए अनि बुढोलाई दिँदै भने, बुवा यो पोको हजुर घर गएर मात्र खोल्नुहोला, यो हाम्रो तर्फबाट हजुरलाई सानो उपहार। बुढा पनि हुन्छ भनेर त्यहाँबाट बिदा लिई घरतिर लाग्यो। उता बुढी भने रिसले चुर भएर बसिरहेकी थिए अनि बुढालाई परबाट आइरहेको देख्ने बित्तिकै रिसले बरबराउन थाली र बुढा आँगनीमा आउने बित्तिकै भन्न लागि, रातभरि कहाँ गएका थियौ बुढो? घरमा आउनुपर्छ भन्ने कुरा थाहा छैन? यसरी नै नानाभाती भनेर बुढोलाई कराइरहेको थिए। अनि बुढोले बुढीलाई शान्त हुन भन्दै पोका देखाए र दुवैजना घरभित्र गएर पोका खोलेर हेर्दा त त्यहाँ धेरै सुन चाँदी र हिरा मोतीहरू थिए। यो देखेर अघिसम्म रिसले चुर भएको बुढी शान्त भई अनि बुढा पनि निकै खुसी भए। त्यतिकैमा बुढीले भनी, होइन यति धेरै सम्पत्ति कहाँबाट ल्यायो बुढो? कतै चोरेर ल्याएका त होइनौ? बुढीले यस्तो प्रश्न गरिसकेपछि बुढाले भने, हरे राम राम, कस्तो कुरा गरेकी बुढी, यो बुढेसकालमा चोर्न गएर मलाई के बाँकी रहेको जिन्दगी पनि राजाको कैदमा बिताउनु छ र? त्यसपछि बुढीले फेरि भनी, अनि होइन भने यत्रा सम्पत्ति कहाँबाट ल्यायौ त? त्यसपछि बुढाले बाटोमा भँगेरालाई भेटाएको र भँगेराले घर लगेकोदेखि लिएर सम्पत्तिहरू दिएको सबै कुराहरूको बेली विस्तार लगायो। यो सुनेर बुढी निकै खुसी भइन्, साथै उनको मनमा अझै लोभ पलायो र बुढोलाई भनिन्, ओहो बुढा, अब भँगेराको घरमा म जान्छु अनि अझ थुप्रै सम्पत्तिहरू लिएर आउँछु। बुढीको यस्तो लोभको कुरा सुनेर बुढाले भन्यो, होइन कति लोभ गर्छस् बुढी, तँलाई अलिकति पनि शरम छैन? पहिला त्यही भँगेरालाई दुःख दिएर घरबाट निकालिस्, अब अहिले कुन मुख लिएर त्यो भँगेराको घरमा जान्छस्? त्यसपछि बुढीले भनी, आ बुढा, पहिलाको कुरा त्यो भँगेराले सबै बिर्सिसक्यो होला। जे भए पनि त्यसलाई जन्मेदेखि लाठो हुन्जेलसम्म त बास दिएको पनि हुने। तैपनि बुढा चैँले नजा भनेर धेरै सम्झाए, तर बुढीले के सुन्थे र?
त्यसपछि बुढी भँगेरालाई खोज्न जङ्गलतिर गई। यसरी जाँदा जाँदा उसले भँगेराको घर पनि भेटी र त्यहाँ गएर भँगेरालाई बोलाई। यसरी बुढीलाई आएको देखेर भँगेराले पनि राम्रैसँग स्वागत सत्कार गर्यो र खानेकुरा पनि दियो। अनि केही छिन त्यहाँ बसिसकेपछि बुढीले जान्छु भनेर बिदा मागी। भँगेरा र भँगेरीले हुन्छ भने, तर उनीहरूले केही उपहार नदिने छाँटकाँट देखिसकेपछि बुढी चाहिँले मुखै फोडेर भनी, अनि भँगेरो, मलाई जाने बेलामा केही उपहारहरू दिँदैनौ त? त्यसपछि भँगेरा र भँगेरी उडेर सँगै रहेको अर्को रुखको टोक्रामा गएर एउटा पोको लिएर आए र बुढीलाई घर गएर मात्र खोल्नु भने। बुढी पनि मक्ख हुँदै घर पुगी। घरमा पुगेर बुढो चाहिँलाई आफूलाई पनि भँगेरा भँगेरीले पोको दियो भनेर निकै खुसी हुँदै देखाई र हतनपत पोका खोलेर हेर्दा त त्यहाँबाट डरलाग्दा किरा फट्याङ्ग्राहरू निस्किए। यो देखेर बुढी भाग्न थालिन्। यसरी भाग्न लाग्दा उनको टाउको ढोकामा ठोकिएर उनी त्यहीँ लडिन् र इन्तु न चिन्तु भइन्। बुढा चाहिँले उनलाई कति उठाउन खोजे तर उठिनिन्। त्यसपछि बुढा चाहिँ दक्कुरेर वैद्यलाई बोलाउन भनी गए। वैद्यलाई बोलाएर हेर्दा त बुढीको प्राण पखेरु उडिसकेको थियो। यसरी बुढीले आफ्नै लोभको कारणले गर्दा आफ्नो प्राण गुमाउन पर्यो। यसरी बुढी मरे पनि बुढाको जीवन भने भँगेराले दिएको सम्पत्तिको कारणले गर्दा आनन्दले बित्यो। कस्तो लाग्यो त हजुरलाई आजको कथा? यदि कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला र यहाँहरूसँग केही सल्लाह सुझाव छन् भने कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ। जानुभन्दा पहिला यदि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर पनि साथ दिनुहोला। यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। फेरि पनि यस्तै कथाहरू लिएर अवश्य आउनेछु। बिदा दिनुहोस्। नमस्ते।